अनि अहिले पनि त माग्ने त उहाँको त अब बानी त जाँदैन, सुध्रिँदैन, मागेरै भए पनि बच्चालाई उहाँले उपचार गर्नुभएको छ। र ग्रिन सिटी हस्पिटलमा म आफै बेला बेला गएछु।
ग्रिन सिटी हस्पिटलमा
हिजो पनि मैले त्यहाँ हेरेर भनौँ न एउटा त्यो बच्चालाई आफ्नो मम्मी जो हो स्वयं र
सचिनको मम्मीले सचिनलाई लिएर जान्छन्, त्यसो भए जानुहुन्छ होला।
कागज गरेर।
नमस्कार अनि स्वागत छ। यतिखेर हामी पछिल्लो समय चर्चामा रहेको विषयवस्तु सचिन परियार हस्पिटलाइज भएका छन् भन्ने कुरा समाचारलाई लिएर विभिन्न खालका समाचार पनि बाहिर आएका थिए। सचिनको अवस्था कस्तो छ? सचिनको बाबा तेजेन्द्र परियारलाई सँगै बाइकमा लिएर हिँड्ने उनका सहकर्मीसँग कुराकानीमा जोडिन लागेका छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सबै मिडियालाई, मेरो नाम कृष्ण रम्तेल।
के अरे हजुरको नाम? कृष्णजी।
हजुर हजुर,
तपाईँ तेजेन्द्र परियारको हामीले यसरी बुझौँ, तपाईँ सहकर्मी हो अथवा उहाँको सेक्रेटरी हो? सँगै सँगै हुन्छ नि तपाईँ त, होइन?
म त्यस्तो केही होइन, म चाहिँ एउटा चाहिँ समाजसेवी भनौँ, सामाजिक काम गर्ने भएको भए एउटा नाताले चाहिँ म उसलाई एउटा सहयोगको हिसाबले भनौँ न, र अप्ठ्यारो पर्दा होइन, म सहयोगहरू पनि त्यो सङ्कलन पनि गरेर हामीले केही सहयोग गरिरहेको हुन्छ र बाँकी अप्ठ्यारो पर्दा पनि मैले धेरैचोटि भनौँ मेरो तर्फबाट मैले सक्ने जति जे सक्छु त्यो सहयोग गरिरहेको हो।
तपाईँ आफै सहयोग गर्नुहुन्छ कि सहयोगहरू सङ्कलन गरेर दिनुहुन्छ?
खासै मैले उसको एक रुपियाँ खाएको पनि छैन अहिलेसम्म, हामीलाई थाहा पनि छैन है। बाँकी कुरा पैसाकै कुरा त हामीलाई त्यति थाहा भएन, उसले कहाँ ल्याउँछ कसो ल्याउँछ।
हिजो मात्रै पनि तपाईँले केही सहयोग सङ्कलन गरेर दिनुभयो भन्ने कुरा आएको छ नि।
यस्तो हामीले अस्ति पनि उद्धारकै लागि हाम्रो एउटा विनिता बहिनी भनौँ, मिडियाकर्मी हो, उहाँ बहिनी हाम्रो सल्लाहमा त्यसको 2 दिन अगाडि पनि हामीले चाहिँ उसको मम्मी सचिन परियारको जेठी मम्मीसँग भनौँ म आफूसँग स्वयं कुरा पनि भयो र तपाईँको बच्चा चाहिँ सचिन परियार यो अवस्थामा छ होइन, तपाईँ एउटा मम्मी भएको नाताले तपाईँ आएर आफ्नो बच्चालाई चाहिँ अब के गर्ने कसो गर्ने होइन, मिडिया सामुन्ने नै आउनु, अप्ठ्यारो लाग्छ भने के अरे तपाईँलाई अप्ठ्यारो छ भने त्यो विषय नै हामी सहयोग गर्न तत्पर छौँ र तपाईँको छोरा तपाईँले राख्न पाउनुहुन्छ होइन, त्यो विषय नै म आफूले फोनमा कुरा गरेँ। अनि जस्तै अहिलेको यो पछिल्लो चरण चाहिँ हाम्रो सचिनकै कुरा पनि धेरै आउँदा आउँदै मैले एउटा एकदम भन्न चाहेँ कि मनैदेखि हुन त यस्तो आफ्नो आमा भएको जस्तो त कान्छी मम्मी कुनै हालतमा हुँदैन,
तपाईँले के भन्न खोज्नु भएको थियो?
अनि उहाँकै सहयोगकै कुराले पनि जस्तै अस्ति मैले गरेकै घटनालाई कुरा गरेँ नि त,
यसको मतलब सचिन परियारलाई उहाँको मम्मीले हेर्नुहुन्न भन्ने कुरा हो?
हेर्न त हेर्नुहुन्छ होला तर आफ्नो मम्मीले हेरेको जस्तो त कहाँ हुन्छ त नि, फरक मानिन्छ।
छोडिदिनु न सर, त्यो उहाँहरूको पारिवारिक विषयवस्तु हो। अहिले हामीले चाहिँ नितान्त सचिनको अवस्था कस्तो छ, सहयोग उपचार सहयोग आएको छ कि छैन, आर्थिक अवस्था के छ, उपचारको लागि के कस्तो भइरहेको छ भन्ने कुरा जोड्न लागेको छौँ क्या सर।
सचिनको अवस्थाको लागि चाहिँ यस्तो हाम्रो यस्तो हिजो इन्द्रेणीमा जस्तै इन्द्रेणीमा गइयो, इन्द्रेणीबाट चाहिँ लगभग 15,000 रुपियाँ चाहिँ कृष्ण कँडेलले सहयोग गर्नुभएको छ। उसले फर्स्ट सहयोग हो भन्ने कुरा नि गरेर अर्को एउटा भाइ नि हस्पिटलमै सहयोग गर्न आउनुभएछ, 1000 रुपियाँ समथिङ।
कस्तो छ अहिले सचिनको अवस्था कस्तो छ?
सुधार चाहिँ सुधारै आयो। अब हस्पिटलले नि अलिकति विज्ञापनकै लागि गरे जस्तो नि लाग्न चाहिँ मलाई होइन, खासै एकदम जटिल त थिएन होइन, तर जो यो
त्यसो हो भनेपछि त्यस्तो खासै थिएन। यो मिडियाबाजी र यो हावा हो नि त।
त्यो त्यस्तै लाग्यो मलाई नि। यो अब खासै
फेरि यस्तो भन्दै गर्दाखेरि भोलि सचिनलाई केही नराम्रो होला, बिरामी सिरियस भइदिएला, उपचारको लागि खर्च नहोला नि सर। अलिक विचार गरेर बोल्नुहोस् है फेरि। तपाईँ किन भन्दा धेरै नजिक भएको कुराले गर्दाखेरि हामीले जोडेर कुराकानी गर्न लागेको।
होइन होइन, त्यस्तो जटिल चाहिँ होइन। त्यो मान्छे बिमारी, म आफै स्वयं पनि थियो र हामी त्यो बहिनीहरू थियो, हाम्रो चाहिँ मिडिया बहिनीहरू, मिडियाकर्मी, हामी सबै टिमै भएर चाहिँ उहाँलाई चाहिँ ज्वरो आउने लगायत चाहिँ खोकी लाग्ने, विशेष गरी चाहिँ टाउको दुख्ने नर्मलै थियो, त्यस्तो बिना एकदमै सिरियसै जो यहाँभन्दा अगाडि भएको जस्तो चाहिँ होइन खासै।
खास भएको के थियो भन्नुहोस् त? अनि उहाँको बाबा त हस्पिटलमा जानु भएन अरे उपचारको लागि, सबैले लिएर गए, बाबा गएनन् भन्ने कुरा आएको थियो।
लगभग होइन उहाँ यस्तो वास्तविक उहाँको नि एउटा के भएछ भने डेङ्गु लागेछ तेजेन्द्र परियार कलौटे, उहाँ पनि अलिक बेला बेला बढी बोल्ने चाहिँ गर्नुहुन्छ होइन, साथी हो, अब मैले सहयोग गर्ने ठाउँमा पो गर्ने हो त।
तपाईँको साथी हो नि त,
अनि कहिले उहाँ कहिलेकाहीँ उहाँ अलि मिडियाकर्मीसँग बढी बोल्नुहुन्छ, मिडियामा अन्तर्वार्ता दिँदा, तर उहाँले सोचेर बोल्नुपर्छ।
सँगै हिँड्दै देखिन्छ, सँगै खा देखिन्छ त।
हिजो यो देशैभरि देश विदेशमा रहने चाहिँ जति पनि मान्छेहरूले उहाँलाई सहयोग गरे हो नि त होइन, हिजो पनि गर्नुभयो। त्यहाँ हामीले इन्द्रेणीमा बकाइदा मैले देखेँ लगभग 12,800 रुपियाँ चाहिँ तपाईँको 500, 1000, 1500, 2500 गरेर चाहिँ बाहिरैबाट आएको त्यो सहयोग हो। र त्यसमा प्लस इन्द्रेणीले 2000 थपेर 15,000 त्यो पैसा पनि उपचारलाई थप हुन्छ भन्ने हिसाबले उहाँलाई त्यो पैसा हिजो दिएर पठाउनु भएको छ चेक काटेर। त्यो चेक पनि अघि म गएर चाहिँ मैले निकालेर त्यो तेजेन्द्र परियारलाई नै
भनेपछि पैसा सहयोग कसले दिन्छ, कहाँबाट आउँछ, चेक सङ्कलन गर्ने अथवा चेकबाट पैसा निकाल्ने भनेर काम चाहिँ गरिराख्नु भएको छ तपाईँले, मध्यस्थकर्ताको भूमिका निभाइराख्नु भएको छ।
होइन, म एउटा होइन सहयोगको भावनाले होइन, म सहयोग त धेरैलाई गर्दै आयो यहाँभन्दा अगाडि पनि, खासै म मिडियामा नदेखिने कारणले मात्रै सहयोग मैले तपाईँको अहिलेसम्म
तपाईँ आफै गर्नुहुन्छ कि मागेर गर्नुहुन्छ सहयोग?
माग्ने ठाउँमा त मागेर नै गरिन्छ, भन्ने ठाउँमा भन्न सकिन्छ, त्यसरी नै सहयोग गर्ने हो।
तपाईँले पत्याउँछन् मान्छेले सहयोग दिनुहोस् न गरिदिनुहोस् भन्दाखेरि?
नपत्याउनु त कुरै हुँदैन नि, अप्ठ्यारो पर्दा भोलि बिहान तपाईँलाई पनि त्यो अवस्था आयो भने गर्नुपर्छ।
कि तपाईँ कलौटेको साथी कलौटेको यसो हावाले छोइसक्यो तपाईँलाई पनि?
होइन, मलाई कलाउटे के हावाले छुने हो र, भोलि तपाईँलाई पनि त्यो अवस्था आयो भने हामी सहयोग माग्नु पऱ्यो नि, एउटा नागरिकको हिसाबले सहयोग गर्ने हो नि त।
तर आजसम्म तपाईँले गरेका कुराहरू त तपाईँले भन्नुहुन्छ, तर हामीले देखेका छैनौँ त, भन्नुहुन्न त। हामी त केही दिनदेखि तपाईँसँग नजिकै छौँ त, के सेयर गर्नुहुन्न त तपाईँले?
होइन, सेयर त मैले गरेको छ अलिअलि, तपाईँहरूले बुझ्नुहुन्छ होइन, तपाईँहरूसँग मैले कुनै बेला भेट्दाखेरि मैले गरेको छु। यसरी मिडियामा आएर चाहिँ मैले एकदमै यसरी गरेको हो भन्ने चाहिँ अब फर्स्ट टाइमै हो मैले यसरी बोलेको। अहिले सुद्धा दोस्रोचोटि भयो, म दुई तिनवटा अरू पनि बोलेको।
तपाईँले त भन्नुभयो, आरोप लगाउनु भयो क्या हस्पिटललाई, जसले राम्रो उपचारको लागि हस्पिटल अब यो बेलामा हेऱ्यो भने आर्थिक मन्दीले सताएको छ, एकदम जर्जर अवस्था छ मान्छेहरूको, हस्पिटलले त उपचार गरिदियो सचिनको लागि, त्यो त राम्रो मान्नुपर्छ नि त। तर तपाईँले त दोष लगाउनु भयो क्या हस्पिटललाई, हस्पिटलले उसको व्यापार विज्ञापन गर्यो भन्नुहुन्छ।
हस्पिटललाई मैले दोष लगाएँ होइन, तर एउटा विज्ञापन पनि जस्तो भयो, हस्पिटललाई विज्ञापन पनि भयो र प्लस
एकचोटि भनिदिनुहोस् न कुन हस्पिटलमा थिए सचिन?
ग्रिन सिटी हस्पिटलमा म आफै बेला बेला गएको छु।
ग्रिन सिटी हस्पिटलमा।
हिजो पनि मैले त्यहाँ हेरेर भनौँ न एउटा त्यो बच्चाको माया लाएर, र यो हरेक वर्ष उहाँ चाहिँ जस्तै हाम्रो तेजेन्द्र परियार चाहिँ हरेक वर्ष चाहिँ के अरे हात फैलाएर मागिरहने होइन, जस्तै अभिव्यक्तिहरू भइरहेछ नि अहिले पनि होइन। म आफूले पनि देख्दा अब
भनेपछि सचिन के अरे तेजेन्द्र परियारले सधैँभरि मागिरहेछन् भन्नुभयो, भन्न खोज्नुभयो?
त्यो विषय पनि मैले भनिदिइसकेँ, तपाईँलाई सधैँ मागेर चल्छ चल्दैन नि, उपचार गर्नु त आफूले पनि कमाएर गर्नुपर्ने हुन्छ, सधैँ मागेर पनि त सधैँ दर्शकले दिन्छन् भन्ने छैन।
त्यस्तो छ तेजेन्द्रको, त्यस्तो छ बानी,
अनि उहाँको नाजुकै छ अवस्था हेर्दा त, अब मागेरै त चलाउनु भएको थियो नि अहिलेसम्म होइन, जनतासँग हात फैलाएर रोएर कराएर होइन उहाँले सहयोग मागेर चाहिँ उपचार गर्दै आउनुभयो नि त यहाँभन्दा अगाडि पनि।
सधैँ माग्नुहुन्छ।
अनि अहिले पनि त माग्ने त उहाँको त अब बानी त जाँदैन, सुध्रिँदैन, मागेरै भए पनि बच्चालाई उहाँले उपचार गर्नुभएको छ र उहाँ सहयोग प्लस हस्पिटलले पनि उहाँलाई अलिकति सपोर्ट मिलेको छ। र त्यस्तो जटिल भनेर एकदमै यो यहाँभन्दा अगाडिको जस्तो जटिल बिमारी चाहिँ होइन भनेर म भन्न चाहन्छु।
त्यो ओछ्यानमै दिसापिसाब गर्ने खालको भन्छन्, कुराकानी हुन्छ, यो त्यसो हो त? तपाईँ त उहाँसँगै हिँड्नुहुन्छ,
दिसा पिसाब लगभग मलाई थाहा भएअनुसार
त्यो बिरामी होला कि के होला त?
त्यो एउटा यस्तो मलाई के लाग्यो भने तपाईँको चाहिँ त्यो आफ्नो मम्मीसँग नभएको कारणले, आफ्नो जो जन्म दिने मम्मी साथमा नभएको कारणले चाहिँ त्यो मानसिक सन्तुलन जस्तो भयो हो कि जस्तो पनि एउटा मलाई त्यो महसुस भयो क्या होइन। अब त्यो कुरालाई चाहिँ हामीले यही कुरालाई पनि अगाडि हामीले तेजेन्द्र परियारसँग कुरा गरिरहेछौँ बारम्बार, र तेजेन्द्र परियारलाई के भनेका छौँ भने बच्चालाई आफ्नो मम्मी जो हो स्वयं र उहाँको मम्मीसँग पनि सायद मेरो कुरा भएछ है, मसँग कल पनि भएको थियो हिजो छाडे अस्ति, उहाँको जो सचिन मम्मीको जो जन्म दिने खास मम्मी चाहिँ उहाँ पोखरा बस्नु हुँदो रहेछ र उहाँसँग हामीले कुरा गर्दा चाहिँ ठिक छ, मलाई अहिले पनि उहाँले चाहिँ मलाई पठाउनु भयो भने
भनेपछि सचिनको मम्मीसँग पनि तपाईँको कुराकानी हुन्छ,
कुराकानी मलाई कल गर्नुभएको थियो अस्ति, हामीले मिडियाको सामुन्ने पनि कुरा भएको छ र उहाँले के भन्नुभयो भने हिजो मलाई कल गर्दा चाहिँ म धादिङ थिएँ र मलाई कल गर्नुभयो उहाँले होइन, जस्तै मेरो छोरालाई उहाँले कागज गरेर पठाउनुहुन्छ भने म मेरो छोरा चाहिँ ल्याएर राख्न तयार छु भन्ने जस्तो अभिव्यक्ति गर्नुभयो उहाँले।
के भन्नुभयो?
अब त्यो विषयमा नै हामीले तेजेन्द्र परियारलाई भनिरहेछौँ, तपाईँले त्यो सधैँ तनावमा होइन बच्चालाई त्यो मानसिक तनाव उहाँ गाली गरेको भिडियोहरू पनि बढी बाहिरिरहेछ, उहाँले त्यो गर्दा पनि उहाँ त्यो बच्चाको चाहिँ भनौँ मानसिक त असर पर्छ नि त, बच्चाको लागि त्यो खासै राम्रो लाग्दैन म आफूलाई पनि, त्यो बच्चालाई त्यसो गर्नु मिल्दैन। तर त्यसरी भिडियो बनाएर अपलोड पनि गर्ने अनि अब भन्न त मान्छेहरूले धेरै भनेको छ नि त, अब हुन्जेल पैसा खायो भन्ने कुरा नि गऱ्यो, तर पैसा हिजो त्यो 5 लाख जम्मा हुँदा पनि जतिखेर मलाई थाहा भएअनुसार चाहिँ पोहोरको त्यो बिमारी हुँदाखेरि सेभिङमा थियो त्यो पैसा है, वास्तविक कुरा है। म त एउटा सहयोगको लागि ल यस्तो भए भए के गर्ने, बैङ्कसँग कुरा गरेर त्यो पैसा झिक्नु भन्ने कुरा मैले पनि गरेपछि त्यो बच्चाको पोहोर लगभग धेरै नै पैसा खर्च भयो, पछि मात्रै हो सहयोग दिएको चाहिँ हाम्रो प्रकाश भुजेलले। त्यहाँभन्दा अगाडि जो खर्च भइरहेको थियो नि उसको, त्यसमा 3-4 लाख समथिङ खर्च भइसकेको थियो र त्यही पैसाले उपचार गर्दै आए पनि हो उसले है। अब अभिव्यक्ति त राम्रो नराम्रो त आइहाल्छन् कमेन्ट पनि, भोलि बिहान मलाई पनि गाली गर्लान् सायद होइन। दर्शकलाई म भन्न चाहन्छु, सबैको समय एउटै आउँदैन होइन, त्यसरी गाली गर्नु पनि खासै उपयोग मान्दैन म भन्ने पनि म चाहन्छु यही मिडिया मार्फत।
सचिनको मम्मीले सचिनलाई लिएर जान्छन्, त्यसो भए जानुहुन्छ होला।
कागज गरेर राजी भएदेखि त्यो अवस्था बिस्तारैमा हग्छ, सधैँ तनाव दिन्छ भने उसको मम्मीलाई जिम्मा दिनु त राम्रो हो नि होइन, मेरो भनाइ राम्रो हो नि त। उसको मम्मीले लान्छु पनि मलाई भनिरहेको छ क्या हिजोसम्म फोन गरेर, म मेरो छोरा लान्छु तर सबै कुन निकायले होइन कागज गरेर मलाई पठाउने हो, त्यो त्यसरी पठायो भने म ल्याउँछु, नत्र भने म कसरी ल्याउने, मलाई पटक पटक चाहिँ उसले दुःख दियो भन्ने जस्तो कुरा गरिरहेछ। अब यो विषयमा चाहिँ हामीले एकचोटि कुरा पनि राखेका छौँ, हाम्रो सबै मिडियाकर्मीलाई पनि मैले भनेको छु र प्रशासनतिर नै हामीले भयो भने कसरी जाने र हाम्रो तेजेन्द्र परियारको श्रीमती र श्रीमानलाई पनि यो कुरा हामीले राखेका छौँ कि उसकै मम्मीलाई जिम्मा लगाइदेऊ न त एकचोटि, उसको मानसिक असर परे हो कि भन्ने कुरा पनि मलाई लाग्यो कि त्यस्तो।
भनेपछि अहिले नर्मल अवस्थामा छन् सचिन है?
अहिले एकदमै जे खासै यहाँभन्दा अगाडि त्यस्तो त होइन, डिस्चार्ज चाहिँ आज भनी सुनेको थिएँ मैले होइन।
डिस्चार्ज हुने अवस्था छ? डिस्चार्ज हुने अवस्था छ कि के छ?
अब म जति मैले बुझेअनुसार चाहिँ आजै भन्ने कुरा थियो र आज भएन भने सायद भोलिसम्म डिस्चार्ज हुन पनि सक्छ भन्ने कुरा छ त्यहाँ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद कृष्णजी तपाईँलाई।
नमस्ते सबै मिडिया।
धन्यवाद।